गेट नाघेर कोठाभित्र छिर्नुपर्छ होइन, सिसी क्यामेराले चाहिँ हेरिरहेछ। त्यो यस्तो हो, चलचित्र गाउनेले दोहोरी गाउँदैन, दोहोरी गाउनेले चलचित्र गाउँदैन भन्ने चाहिँ गलत लाग्छ। त्यो लोकल कुराकानी गर्दै गीत सुनाउने एकमात्र गायक हो शक्ति चन्द भनेर पनि म सल्यानबाट आउँदा नि एउटा झोला बोकेर आएको हो होइन। बड्डा क्या होलान् र साईका मेरा जति बिलरी त। Thank you.
नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ hongkongnepal.com। hongkongnepal.com हेरिराख्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा म अरुण खड्गसाईको हार्दिक स्वागत छ। आज हामी नेपाली गीत सङ्गीतका आज विशेष गरी लोकदोहोरी क्षेत्रका चर्चित गायक, आज पश्चिम क्षेत्रमा मौलिक गायकको रूपमा स्थापित गायक शक्ति चन्द हुनुहुन्छ। शक्ति चन्दज्यूलाई सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ शक्तिजी।
नमस्कार, hongkongnepal.com हेरेर बस्नुभएका सम्पूर्ण गीत सङ्गीत प्रेमीहरू, श्रोता दर्शक, मेरो शुभचिन्तक सबैलाई नमस्कार।
पक्कै पनि लोकदोहोरी क्षेत्र, लोकगायक जीवनचर्या कसरी चलिरहेको छ?
अब आफ्नो काम होइन, कहिले रेकर्डको काममा, कहिले कम्पोजको काममा, कहिले स्टेज प्रोग्राममा, अनि कहिले स्टुडियोमा रेकर्ड, त्यसरी नै चलिरहेछ।
अहिले 2075 सालको हरितालिका तिज नजिकै छ। लोकदोहोरी क्षेत्रको गायक अझ विशेष गरी महिला दिदीबहिनीहरूलाई छमछम्ती नचाउने दिन पनि नजिकै आइरहेको छ। योपालि केही कोसेली छ?
मेरो आवाजमा टोटली 3वटा गीत रेकर्ड गरेको थिएँ, अनि त्यो मध्येमा भिडियो एउटा गीतको मात्रै भयो। अनि त्यसपछि एउटा सिसी क्यामेरा भन्ने गीत चाहिँ आउट गरेको छु अहिले यो साल। त्यो गीत मेरै आफ्नै कम्पनीबाट अनि आफ्नै पर्सनल युट्युब च्यानलबाट पनि बजारमा पठाएको छु। अनि अन्य गीतहरू अब सायद ढिला पनि भयो, अब यो साललाई त्यति मात्रै हुन्छ होला।
सिसी क्यामेरा भन्ने गीत कस्तो खालको गीत हो, अलिकति केही बोल्न मिल्छ?
टोटली सिसी क्यामेरा भनेपछि अब अहिलेको नयाँ टेक्नोलोजी कुराहरूलाई होइन, त्यो सबैको मुखमा झुन्डिराखेको एउटा वर्ड हो। तर त्यो वर्डलाई चाहिँ अब गीतमा त्यसलाई लय अनि शब्द यस्तो तरिकाले हालेको छ कि सँगसँगै एउटा ठाउँमा काहीँ नाच भइराखेको ठाउँमा गएर त्यो कोही जिस्केर अथवा कोही मदिरा सेवन गरेर होइन, कोही आफ्नो मायासँग एकदमै गाउँमा बेसरी नजिक भएर त्यो टाँसिएर नाच्दाखेरिमा क्यामेरा पनि लागेको छ है घरमा, सिसी क्यामेराले चाहिँ हेरिरहेछ, अलि अलि छुट्टा छुट्टै नाचौँ भन्ने टाइपको सन्देश त्यस्तो खालको छ।
हजुर, अनि अझ विशेष गरी यो तिजको नजिकै आइरहँदाखेरि लोकदोहोरी गायक आज कलाकारहरू अग्रिम बिजी हुने अथवा के अरे अलरेडी बुक हुने खालको यस्तो छ नि, अहिले कुनै प्रोग्राम छ तिज विशेष भनेर?
मलाई नि अहिलेसम्म टोटली 5-7वटा ठाउँबाट कल आएको छ, अनि त्यही अनुसारको सेड्युल पनि छ। म तिजमा चाहिँ सायद इन्डियामा हुन्छु होला, त्यहाँबाट नि कुरा भएको छ। अनि नेपालमा 4-5 ठाउँ बोलेको छु।
एकदमै लोकदोहोरी गायक शक्ति चन्द हामी कहाँ हुनुहुन्छ। शक्ति चन्द लोकदोहोरी गायक, त्यसैमा बहुचर्चित गायक भन्छौँ हामी। यो बाहिर हिँडिरहँदाखेरि शक्ति चन्दलाई दर्शकहरूले त्यसरी चिन्नुहुन्छ कि नै बाहिर हिँडिरहँदाखेरि?
त्यस्तो अब जसलाई पनि हुन्छ, आफू एउटा होइन सेलिब्रेटी भइसकेपछि मलाई सबैले फलो गरोस् अथवा मलाई सबैले चिनोस् भन्ने त लाग्छ नै। म एउटा गीत सङ्गीतको क्षेत्रमा अझै पनि स्ट्रगल गरिरहेको एउटा स्टुडेन्ट हो, म आफूलाई त्यस्तो भन्न रुचाउँछु। काठमाडौँमा त अब त्यस्तो भ्यालु म खास कसैको पनि देख्दैन होइन, सबै आफ्नो काममा बिजी हुनुहुन्छ। इभन जोसुकै हिँडे पनि कसैले ओ फलानु भन्ने टाइपको त्यस्तो काहीँ पनि माहौल भेट्दैन क्या मैले, हामी पनि गर्दैनौँ अरू हिँड्दाखेरि। त्यसैले त्यति धेरै रेस्पोन्स त छैन यहाँ चाहिँ, सबैजना आफ्नै धुनमा हुन्छ। जब काठमाडौँ बाहिर गइसकेपछि अझ हामी त पश्चिमकै मान्छे भएर पश्चिमतिरकोले त झन् अभियसली चिन्नुहुन्छ पनि होइन, उहाँहरूले बढी माया गर्नुहुन्छ नै, अनि चिन्नुहुन्छ धेरै ठाउँमा ऊ शक्ति चन्द भन्नुहुन्छ होइन। खास मेरो जिल्लामा जाँदाखेरि चाहिँ अलि मलाई गाह्रो हुन्छ अझ अरूभन्दा। अनि त्यो पनि उहाँहरूको माया नै हो, त्यो दुश्मन हो त्यसलाई मारौँ भन्ने त होइन नि त, चिनेर पनि होइन, ऊ फलानु यस्तो गीत गाउने मान्छे हो अनि यस्तो कार्यक्रममा आएर यसरी पर्फर्मेन्स गर्छ भनेर त्यो खालको उहाँहरूले वाच गर्ने एउटा छुट्टै खालको टाइटल के छ भन्दा म पश्चिमतिरको स्टेजमा गएँ भने उतैतिरको हाम्रो लोकल भाषाहरूलाई पनि प्रयोग गरिरहेको हुन्छु। त्यो भएर त्यो लोकल कुराकानी गर्दै गीत सुनाउने एकमात्र गायक हो शक्ति चन्द भनेर पनि उहाँहरूले छिटै त्यो क्याच गर्नुहुन्छ क्या। त्यो भएर पनि मलाई खुसी लाग्छ।
हजुर हजुर। अनि लोकदोहोरी क्षेत्रमा लागिरहेको कति वर्ष जति भयो?
एक्ज्याक्ट मैले गीत रेकर्ड गरेको त 64 सालमा पनि गरेको थिएँ एउटा अडियोको पालामा। त्यसपछि म विविध कारणले गर्दाखेरि यो क्षेत्रभन्दा अलिक टाढा रहेर मेरो अब त्यस्तै पारिवारिक समस्याले गर्दा होइन, व्यक्तिगत समस्याले गर्दाखेरि अलि टाढा थिएँ। तर त्यसपछि फेरि म 68 सालदेखि कमब्याक भएर 68 सालदेखि चाहिँ निरन्तर रूपमा छु अहिलेसम्म।
निरन्तर रूपमा लोकदोहोरी क्षेत्रमा लागिरहनु भएको छ। यो लोकदोहोरी क्षेत्रको पेसाप्रति होइन, यो जे गरिराख्नु भएको छ नि, सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टि हुनुपर्छ मान्छेले काम गरिसकेपछि। मसँग मैले अपेक्षा गरेअनुसार सबै कुरा त कसैसँग पनि हुँदैन, केही न केही कुराले एउटा गाउँमा किसानी गर्ने मान्छेलाई पनि यो साल त धेरै पानी पर्यो, बाढी आयो, पहिरो आयो, धान त्यति पोहोर जस्तो भएन, मकै लयो हावाहुरीले भन्ने हुन्छ। अनि फेरि अर्को साल पनि अब दुःख गरिरहेको मान्छेहरूलाई त सोचे जतिको होइन आम्दानी अथवा भनौँ सोचे जत्तिकै इन्कम नहुँदाखेरिमा मान्छेलाई त्यो काहीँ न काहीँ मान्छे असन्तुष्टि भन्ने कुरा छ। र गीत सङ्गीतको क्षेत्रमा पनि म पनि असन्तुष्टि, मेरो साथीभाइहरूले पनि खासै त्यति धेरै के गर्नु भएको छैन। म नि गाउँमा भए भए त्यही किसानी हो मेरो मुवा बुवाहरू, म पनि हलो जोत्थेँ होला होइन, विदेशै जान्थेँ होला धेरै गएको भए। र यो क्षेत्रमा आएर पनि म धेरै त्यति धेरै असन्तुष्ट पनि छैन, म धेरै ठुलो भएँ भन्ने पनि छैन। म ठिकै मेरो आफ्नो म आफूलाई चाहिँ यो लेभलमा पुग्नु पर्थ्यो भन्ने कम्पेयर गर्दाखेरि म जहाँसम्म पुग्नुपर्ने त्यहाँसम्म पुगेको छु। अनि
अहिले पछिल्लो पटक लोकदोहोरी गायकले आफै मोडलिङ गर्ने, नायक बन्ने जो परिपाटी चलिरहेको छ नि, तपाईँ त्यस्तो सोच बनाउनु भएको छ अहिले?
त्यस्तो खालको एक दुईवटा गीतमा पनि देखिन चाहिँ देखेको हो होइन। मलाई गीत गाएरै म पर्फेक्ट, गीतलाई नै न्याय गरेर काम गर्नुपर्छ। म जुनसुकै काम गरेँ पनि सबै म जे सक्छु, सकेपछि त म नाच्ने पनि हो, सकेपछि गीत बनाउने पनि हो, गाउने पनि हो होइन, निर्देशन पनि गर्ने हो सकेपछि त। तर मैले अहिले चाहिँ के कुरा गर्दाखेरि मैले माया पाउँछु सबैको होइन, आशीर्वाद पाउँछु भन्ने हिसाबले गीत गाएको छु। र जुन जुन गीतहरू मेरो भिडियो भइरहेको छ, जुन गीतहरू मैले गाएको छु, त्यो गीतमा इभन म एउटा कलाकार भनेर चाहिँ मेरो लिपसिङहरू सबैमा छ। त्यसैले गर्दाखेरि मैले जति रोल पाउनुपर्ने त्यति पाइराखेको छु सबै गीतमा।
शक्ति चन्दलाई यो गीतले मलाई अलिकति लोकदोहोरी क्षेत्रमा स्थापित बनायो भन्ने खालको त्यस्तो गीत कुन ठान्नुहुन्छ? सिर्जनाहरू, हरेक सिर्जनाहरू आफूलाई त प्यारो नै लाग्छ होइन, धेरै चर्चित बनाएको त्यस्तो शक्ति चन्द भनेर चिनाएको गीत चाहिँ?
गीतहरू लगभग लगभग म अहिले करिब 8 वर्ष जस्तो रेगुलर गाउँदै जाँदाखेरि मैले 150 वटाभन्दा बढी गीतमा आवाज भरेको छु र तीमध्ये 2 दर्जन बढी म लय शब्द पनि गरेको छु। अनि धेरै जस्तो गीतहरू अरूको पनि गाउने अवसर पाएको छु र उहाँहरू सबैले मलाई विश्वास गरेर काम दिनुभएको छ। मैले गाएको मन पराएर उहाँहरूलाई हृदयदेखि धन्यवाद, आभार पनि छ र आगामी दिनमा पनि उहाँहरूसँग सहकार्य गर्न पाइयोस्। मेरो गीतहरू भन्नाले कुनै कुनै गीतहरू त अब व्यावसायिक भइसकेपछि मन नपरेर पनि मलाई म्याच नभएर पनि अब अफर गरेपछि गाइदिएको छु, नभए मेरो मनले गाउने गीतहरू चाहिँ गाएको अनि सफल भएको गीतहरू लगभग 1 दर्जन जस्तो छ।
तिजको नजिक नजिकमा पनि छौँ हामी। एउटा भर्खरै सिसी क्यामेरा भन्ने एल्बम आएको भन्ने अघि हामीले कुरा गऱ्यौँ होइन, एउटा गीत दर्शकहरूलाई सुनाउँदा कसो होला?
ओके, धेरै लामो कुरा पनि भयो, बिचबिचमा उहाँहरूले फेरि एउटा दुईवटा गीतहरू पनि सुनाइदिए हुन्थ्यो भन्ने खालको अपेक्षा पनि हुन्छ होइन। त्यो हुनाले मेरो एउटा राप्तीकै चेली हुनुहुन्छ नयाँ बहिनी, केसरी घरती बहिनी, उहाँसँग गाएको छु। अनि यो गीतको शब्द लयमा चाहिँ हाम्रो सुमन गिरी हुनुहुन्छ, मेरो गृह जिल्लाको, उहाँको सहयोग छ। एक लाइन सुनाउँछु, मेरो आफ्नै च्यानलबाट गरेको छु। अनि यसलाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, शक्ति चन्दलाई एकचोटि सुनिदिनु होला भन्न चाहन्छु। ल एक लाइन। तिजको बेला चारैतिर हरियो र रातो भो, तिजको बेला चारैतिर हरियो र रातो भो, नाच्दा नाच्दै छेउमा आयौ लौ न मेरो सातो गो भन्थे हजुरबाले, जसले नाच्छ धेरै बाँच्छ भन्थे हजुरबाले, जसले नाच्छ धेरै बाँच्छ भन्थे हजुरबाले, टाँसिएरै ननाचिदेऊ मेरो मायाले, ए टुलु टुलु हेरेको छ सिसी क्यामेराले, ए टुलु टुलु हेरेको छ सिसी क्यामेराले। Thank you,
एकदमै रमाइलो गीत रहेछ, नाच्ने खालको, छमछम्ती नचाउनु होला। शुभकामना दिन चाहन्छु सफलताको।
thank you.
लोकदोहोरी क्षेत्र या त हरेक स्थापित कलाकारहरू, स्थापित मान्छेहरू जो इतिहासमा सफल हुन्छन् उनीहरूको विगतको केही सङ्घर्षपूर्ण कथा व्यथाहरू हरेकको हुन्छ। अहिलेसम्म जस्तो काठमाडौँमा आइरहँदाखेरि जो सुरु सुरुका दिनहरूमा तपाईँलाई केही अप्ठ्यारो परिस्थिति पनि सिर्जना भयो होला, त्यस्तो खालको सुरु सुरुमा आइरहँदाखेरि त्यस्तो केही सम्झना लायक दुःख पाएको, सङ्घर्ष गरेको त्यस्तो केही छ एउटा भन्न मिल्ने त?
होइन, यो जिन्दगी छ नि, हामी बाँचुन्जेलसम्मलाई यो एउटा हामीले दैनिकी भोगिराख्नुपर्ने भोगेका कुराहरू त धेरै नै छ। म अहिले पनि म सबैजनालाई के चाहन्छु भन्दा, के भन्न चाहन्छु भन्दा, म अहिले पनि म एकदम अहिले सन्तुष्टि छु, म सेटलमेन्ट भइसकेँ, पुरै स्थापित भइसकेँ भनेर म भन्नै मिल्दैन। धेरै आकाङ्क्षा धेरै गर्न बाँकी छ, काम पनि होइन छ, त्यस्तो थुप्रै क्षणहरू छ। अहिलेसम्म पनि म खास गरी अझ म रातिमा पनि गीत गाउँछु, अहिले थुप्रै वर्ष भयो दोहोरीमा पनि गाउँछु। अनि राति आउँदाखेरिमा पनि म गेट नाघेर कोठाभित्र छिर्नुपर्छ होइन, त्यस्तो खालको समस्या। काहीँ अब चाबी राति 12-1 बजीसम्म जाने मान्छेहरूलाई गेट नखोलिदिने अवस्था हुन्छ कुनै घरबेटीमा, कुनैमा रातिमा काम गर्छु उनीहरूलाई नदिने हुन्छ। अनि काठमाडौँमा फर्स्टमा आएपछि एउटा दोहोरी साँझमा जागिर पाउनको लागि म धेरै भौतारिएँ, धेरै दुःख पनि थियो। त्यतिखेर चाहिँ कलाकार धेरै दोहोरी साँझहरू कम थियो उति बेलामा। अनि अहिले अब त्यसपछि दोहोरी साँझमा आइसकेपछि पनि काठमाडौँमा सबभन्दा त टिक्नु ठुलो कुरा थियो मेरो लागि। अनि टिकिसकेपछि बल्ल मैले सपना देख्ने हो होइन, गाउँबाट त काठमाडौँमा एउटा गीत गाउँछु, गाउँमा फेरि बेसरी राम्रो गाउने, एकदम खतरा गायक भन्ने हुन्थ्यो। त्यसपछि त्यो धेरै सपनाहरू बुनेर आएको थिएँ काठमाडौँमा। त्यस्तो सोचे जस्तो म आउँदाखेरि त्यति धेरै सञ्चारको सुविधाहरू पनि थिएन। अब कोही हुन्छ नि आफ्नो गाउँठाउँको मान्छेलाई सजिलै भेटौँ अथवा कसैसँग सहयोग मागौँ, कसैले मलाई हेल्प गर्छ कि भन्ने टाइपको त्यस्तो खालको वातावरणै थिएन क्या। जो पायो त्यसमा मोबाइलहरू पनि थिएन। अनि फेरि हाम्रो गाउँतिरको मान्छेहरू धेरै कम पनि हुनुहुन्थ्यो काठमाडौँ त्यो बेलामा। अनि दोहोरी साँझमा काम खोज्नलाई म धेरै होटेलमा बसेर होटेलमै भात खाएर धेरै ठाउँमा जागिर बुझेँ, पाएन। अनि नपाउँदाखेरि फेरि मलाई अब गाउँ फर्किनुपर्ने अवस्था थियो। त्यसपछि
पक्कै पनि धेरै सङ्घर्ष गरेर नै शक्ति चन्द हुनुभएको छ। हामी शक्ति चन्दको जीवनी सङ्घर्षका कुराहरू गरिरहेका छौँ। प्रायःजसो कलाकारहरू फेसनेबल बढी मन पराउने र स्टेजमा जाँदा छुट्टै खालको फेसन गरेर जाँदा दर्शकहरूको माया पाइन्छ भनेर अलि उग्र खालको, उच्छृङ्खल खालको फेसन पनि दिने जस्तो परिपाटी छ नि। कलाकारहरूले बढी फेसन गर्ने र दर्शक श्रोताहरूले त्यही खालको जो ट्रेन्ड छ त्यसलाई पछ्याइरहनु भएको छ। तपाईँले फेसनलाई चाहिँ कसरी फलो गरिराख्नु भएको छ?
यो फेसन भन्ने कुरा चाहिँ एउटा मान्छेलाई शरीरको सौन्दर्य होइन, मान्छेलाई सौन्दर्य बढाउने एउटा अर्को रूप पनि लाग्छ मलाई। म पनि एकदमै सोखिन छु लाउने कुराहरू भनेपछि म बरु खानेकुराहरूमा त्यति धेरै इन्ट्रेस्ट हुँदैन। लाउने कुराहरू प्रायः म ठ्याक्कै यसैको कपी भन्ने त छैन, मेरो पनि आफ्नै खालको त्यो लुगाहरू लाउने होइन, त्यो फेसन गर्ने मेरो त्यो आफ्नै खालको भेराइटी छ क्या होइन। मलाई मनपर्ने कुराहरू चाहिँ अब अहिले त नेटहरूमा पनि आउँछ प्रायः, अब काठमाडौँमा भएपछि अब मलहरूमा यताउता जहाँ पनि पाउँछ। अनि नर्मल्ली जसलाई पनि म राम्रो बनाऊँ अनि राम्रो भएर हिँडौँ अनि भन्ने त लाग्छ नै होइन। स्टेजमा गएर त्यो एउटा राम्रो लुगा, च्यातिएको लुगा लाउँदैमा, च्यातिएको प्यान्ट अथवा त्यहाँ गएर टी सर्ट फुकाल्दैमा वाह वाह हुने त होइन होइन, मेरो आफ्नो महसुस के। मेन कुरा त पहिला गीतहरू पब्लिकहरूले अडियन्सले सुनेको अलिअलि रुचाएको हुनुपर्छ नै। अनि त्यति गीत सुनेको होइन, बाहिर चलेको कलाकार गएर अलिकति चिटिक्क परेर जाँदाखेरि त वाह वाह अभियसली हुन्छ नै होइन।
हेर्दाखेरि पनि एकदमै राम्रो हुनुहुन्छ। अब चर्चित गायक पनि लोकदोहोरी क्षेत्रको, अझ विशेष त स्टेज प्रोग्रामको एकदमै जल्दो बल्दो गायक भनेर पनि हामी चिन्ने गर्छौँ। पश्चिम क्षेत्रमा छुट्टै पहिचान आफ्नो स्थापित गराइसक्नु भएको छ। यस्तो मान्छेलाई कुनै दर्शक श्रोताहरू या त कुनै ठाउँमा भेट हुँदै गर्दाखेरि प्रेम प्रस्ताव राख्ने, मन पराउने होइन, त्यस्तो खालको नम्बरहरू माग्ने त्यस्तो हुन्छ नि कलाकारहरूलाई, त्यस्तो भएको छ कुनै बेला?
त्यो त स्टेजमा नजाँदा पनि रेडियोहरूमा गीत बज्दाखेरि पहिला पहिला पनि त्यस्तो थुप्रो घटनाहरू छ। र मैले अलिकता आफ्नो करियरलाई अलिक हुन्छ नि धेरै दुःख गरेर म त्यो एउटा दुइटा गीत गाउन पाएको थिएँ क्या। जस्तो मैले धेरै पैसा खर्च गरेर पनि होइन, कसैको साथ सहयोग पाएर पनि होइन, इभन मैले त्यो भर्याङ त्यो खुड्किलासम्म जानको लागि धेरै चप्पल जुत्ता च्यातेर धेरै पसिना बगाएको पनि थिएँ। अनि त्यो हुनाले मलाई अहिले चाहिँ अझै म यो प्रेमतिर भन्दा पनि म गीत म जेको लागि काठमाडौँ आएँ त्यो कुरालाई लिड गरेर म अगाडि हिँड्नुपर्छ भन्ने लाग्थ्यो। अनि थुप्रै थियो त्यस्तोहरू, भेट्नुहुन्थ्यो, फोन गर्नुहुन्थ्यो, भेटौँ भन्ने टाइपको, अनि म जापान लान्छु भन्ने नि हुनुहुन्थ्यो कोही होइन। अनि त्यस्तो स्टेजमा जाँदाखेरिमा अहिले हुनुहुन्छ कोही कोही, अब फेसबुकमा पनि फलो गरिराख्नु भएको हुन्छ होइन। मैले त्यही त नि, अब अहिले त अब झन् त्यस्तो प्रेम प्रस्तावलाई एक्सेप्ट गर्ने अवस्था पनि छैन होइन। एउटा उहाँहरू अडियन्स शुभचिन्तक मेरो श्रोता दर्शकहरू नै हुनुहुन्छ मेरो लागि। मलाई जहाँ पुर्याए पनि होइन, तल झारे पनि माथि पुर्याए पनि काहीँ न काहीँ शक्ति चन्दले यो गीत गाएको, शक्ति चन्द भने यो भनेर उहाँहरूले फलो गर्नुभएको हुन्छ। त्यो एउटा छुट्टै माया हो क्या, त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने मात्रै हुँदैन। त्यो भएर हुनुहुन्छ धेरैजना केटा केटी बुढाबुढी आमा बुवाहरू सबैले माया गर्नुभएको छ।
सबैको माया पाइराख्नु भएको छ। हामीले पहिला सुरुमा पनि भनेका थियौँ मौलिक गायकको रूपमा हामी चिन्छौँ शक्ति चन्दलाई भनेर। त्यस्तो मौलिकता झल्काउने खालको आफ्नो गाउँठाउँको ठाउँ विशेष पहिचान दिलाउने खालको थुप्रै गीत यहाँले गाउनुभएको छ। एउटा गीत हामी सुन्छौँ।
यस्तो मान्छेहरूलाई अहिले आफूभित्र मैलो भए पनि मान्छेले बाहिरबाट सफा लुगा लाएर त्यो मैलोलाई ढाक्ने एउटा प्रचलन पनि छ होइन। मान्छेहरूले आफ्नो ओरिजिनालिटी के हो त्यसलाई चाहिँ जसरी भए पनि लुकाउन अथवा त्यसलाई छोप्न त्यो गलत हो जस्तो लाग्छ। हामी पश्चिम मध्यपश्चिम होइन, मध्यपश्चिममा पनि सल्यान जिल्लामा जन्मेँ म, र त्यहाँको हाम्रो मौलिक संस्कृति भनेको छुट्टै छ। मैले थुप्रै देखेको छु। म सानोमा हुँदा म कट्टु लाएर हिँड्दाखेरि पनि हाम्रो गाउँठाउँमा काकाहरू बाजेहरू एकदमै सिँगारू नाचमा सोरठी नाच, त्यो बनगारी नाच, अनि त्यसपछि सिँगारू नाच, धेरैवटा त्यहाँको संस्कृति छ क्या। अनि मेला पूजाहरूमा धेरैवटा कल्चरहरू छ हाम्रोमा। अनि त्यसपछि मैले पनि एउटा सोकिङको लागि मात्रै भन्दा पनि एउटा कलाकार बनिसकेपछि आफू आफ्नो मौलिकतालाई जोगाउने झल्काउने उसको एउटा कर्तव्य पनि हो। म काठमाडौँ जति वर्ष बसे पनि, म पोखरा बसे पनि मेरो बुवा मम्मीहरूसँग म सँगै उकाला ओह्राला गर्दाखेरि, घाँस दाउरा गर्दाखेरि म उहाँहरूले ओए कान्छा, अनि मैले पनि ओए जे बा भने त्यो शब्दहरू नै हाम्रो लागि त्यहाँको माटो हो होइन, त्यहाँको मौलिकता हो। त्यसले गर्दा म काठमाडौँ आए पनि पहिला पहिला त मलाई अप्ठ्यारो पनि लाग्थ्यो होइन, अब यहाँ अब यसो गरेको उसो गरेको अनि ब्रो भन्ने टाइपको अनि त्यस्तो हुन्थ्यो। अनि मलाई चाहिँ के लाग्थ्यो भने म यहाँको भाषा कपी गऱ्यो भने सल्यान नै बिर्सिने त होइन होइन, तर मेरो आइडेन्टिटी चाहिँ केमा हुन्छ मजबुत भन्ने हो। म यतातिरको रहनसहनमा धेरै घुलमिल हुन सकेन, अनि भएको भए म न सल्यानको न काठमाडौँको हुन्थेँ। म काठमाडौँमा बसे पनि यो मेरो कर्म ठाउँ हो होइन, सबै खालका देशैभरिका मान्छेहरूसँग म कनेक्सनमा छु, भेटघाट हुन्छ सबैसँग, देश गुनाको भेष बने जस्तो भइरहेको हुन्छ। तर म आफ्नो मौलिकतालाई चाहिँ सायद भुल्न सक्दैन पनि होइन, भुल्दैन पनि, र त्यो कुरालाई जोगाउने मेरो एकदमै प्रयत्न भइरहेको छ।
एउटा गीत सुन्छौँ, मौलिक गीत।
म सोही गीत कुरा गर्दै थिएँ होइन, त्यही हाम्रो मेलाहरूमा दसैँ तिहारमा एकदम गाइने, राप्ती अञ्चल मात्रै नभएर मध्यपश्चिमका केही जिल्लाहरू राप्ती अञ्चललाई छोएका जस्तो जाजरकोट, सुर्खेत, दैलेखतिर पनि म पछिल्लो पटक स्टेज कार्यक्रममा जाँदाखेरि त्यहाँ पनि यो गीतहरू सुनेको थिएँ भन्ने खालको कुराहरू, अनि जाजरकोटमा पनि निकै धेरै दर्शकहरूले यो गीत सुन्नुभएको। अनि त्यो गीतलाई चाहिँ हामीले गरेका थियौँ। आदरणीय किरण बाबु पुन दाईलाई सम्झिन चाहन्छु, उहाँको कम्पोज थियो योमा। सोही गीत सुनाउँछु। हेर न पुतली गाईका एउटा बाछो एउटा बाछी, रन्न पुतली गाईका एउटा बाछो एउटा बाछी, रन्न पुतली गाईका मेरा जति बिलरी त बड्डा क्या होलान् र साईका मेरा जति बिलरी त। Thank you.
एकदमै शक्ति चन्दलाई स्थापित गराउने गीत हामीले सुन्यौँ। शक्ति चन्द एउटा लोकदोहोरी गायक, नेपाली चलचित्रका गीत कति सुन्नुहुन्छ? जस्तो हुन्छ गीत सङ्गीत भनेको त नेपाली चलचित्र पनि गीत सङ्गीत, पप पनि गीत सङ्गीत होइन, लोकदोहोरी पनि गीत सङ्गीत, सबै गीत सङ्गीत नै हो। समग्रमा वाद्यवादक या लय सिर्जना गर्ने, शब्द लेख्ने सबै सङ्गीतभित्र नै पर्छ। एउटा लोकदोहोरी गायकले चलचित्रको गीत गाउँदा कस्तो खालको सुनिएला? हामी एउटा गीत सुन्छौँ तपाईँको मुखबाट,
त्यो यस्तो हो, चलचित्र गाउनेले दोहोरी गाउँदैन, दोहोरी गाउनेले चलचित्र गाउँदैन भन्ने चाहिँ गलत लाग्छ। जस्तो राजेशपाल राईज्यूले उहाँले होइन, उहाँ चाहिँ एकदमै किङ राई हो, अब उहाँलाई सबैले मान्नुहुन्छ, उहाँले दोहोरी गीत पनि गाउनुभएको छ। अनि जस्तो पूर्वेली लोक भाका भनेपछि अब मौलिक गीतहरू पनि गाउनुभएको छ। जस्तो रामचन्द्र काफ्ले दाईका दोहोरी गीतहरू धेरै हिट हिट छन् क्या, जस्तो फुलबुटे रुमाल, उही मुलाको सिन्की, झिम्काइदेऊ परेली लगायत धेरै गीतहरू छ उहाँको। अनि उहाँले चलचित्रका नि गाउनुभएको छ, लोक पप हो नि त उहाँको खास बेस। जस्तो मलाई सुहाउँछ भने मैले पप गाए पनि हुन्छ, अनि मैले चलचित्र गाए पनि हुन्छ, दोहोरी गाए पनि हुन्छ। मलाई चाहिँ म खास दोहोरीभन्दा त मलाई अरू बेटर केही नै लाग्दैन होइन। सुन्न चाहिँ अब म मनदेखि कहिले खोजेरै त सुन्दैन, कहिले अब यात्रा गर्दाखेरि कसैले कुन गीत सुने हुन्छ, कसैले कुन गीत, त्यो बाध्यताले सुन्नु पनि पर्छ। नभए मलाई दोहोरी, त्यसमा लोकगीत, लोक फ्लेभरको सबै गीतहरू मनपर्छ। त्यसको अलावा अरू गीत त त्यति धेरै म इन्ट्रेस्ट लाग्दैन, सुन्दैन। तर त्यही त नि कहिलेकाहीँ अब यताउता हिँड्दाखेरि काहीँ पार्टी सार्टीमा अनि त्यो बजाइराख्नु भएको हुन्छ, सुनिरहेको हुन्छु। अहिले पछिल्लो पटक त चलचित्रको गीतहरू पनि जस्तो लोक प्याटर्नकै लाग्छ, राम्रो छ, राम्रो लाग्छ मलाई, अलिअलि सुन्छु अनि गुनगुनाउँछु कहिलेकाहीँ।
एउटा गुनगुनाउन मिल्छ?
पछिल्लो पटक अलि धेरैजनाले वाच गर्नुभएको एउटा गीत, चलचित्र 2 रुपियाँमा छ सायद यो गीत, कुटुमा कुटु भन्ने गाउन चाहन्छु।
हजुर हजुर,
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। यसपालि हिउँदको महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गोला छैन। कोरी बाटी चट्टा कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, ल है झ्याप्पै कदम रोकियो फुलको बोटैमा। Thank you.
एकदमै राम्रो गीत गाउनुभयो, चलचित्र गीत पनि। हरेक जिन्दगीमा अगाडि बढ्नका लागि हौसला प्रदान गर्ने, ऊर्जा सिर्जना गर्ने, आशीर्वाद दिने, जीवनको सहयात्री बन्ने मान्छेहरू हुन्छन् होइन? तपाईँको जिन्दगीमा त्यस्तो खालको कुनै व्यक्ति हुनुहुन्छ?
यो सबै कुरा त सबभन्दा मेरो मुवा बुवालाई नै म यसको क्रेडिट दिन चाहन्छु, किनभने उहाँहरूले जन्माउनु भयो, हुर्काउनु भयो होइन। अनि मैले गर्न खोजेको काममा उहाँहरूले यो गर्न हुन्न भन्नु भएन, किनभने मैले आफैले गलत बाटो त रोजेको थिएन होइन। तर पनि उहाँहरूले चाहिँ मेरो कोही पुस्ताले गीत गाएर कलाकार हुनुभएको छैन क्या, जस्तो बाजे, हजुरबुवा अनि मेरो दाजुभाइहरू त्यस्तो। अनि म चाहिँ कसैले नगरेको काम गर्न खोज्दाखेरि पनि नगर, यो ठिक होइन भन्नु भएन। तर गाउँ समाजमा त गाउने बजाउने मान्छेहरूको खासै भाग्य नै राम्रो होइन, यो कामै राम्रो होइन भन्ने त थियो। तर उहाँहरूले काठमाडौँसम्म ल बाबु जे गर्छौ तिमीले आफ्नो लागि गर्ने हो, राम्रो लागि गर्ने हो भनेपछि काठमाडौँ आइसकेपछि मैले अनि उहाँहरूले यहाँसम्म आउने एउटा बाटो खुलाइदिनु भयो। त्यसपछि मैले यहाँ आफ्नै तरिकाले स्ट्रगल गरेँ होइन। त्यसपछि गएर प्रेरणाको स्रोत अहिले सबैजना हौसला दिने सबै मेरो आफन्तहरू, घर परिवार अनि मेरा श्रोता दर्शकहरू सबैजना हुनुहुन्छ।
हरेक कलाकारहरू आफू चर्चामा जानका लागि पनि कसैले मसँग यति चिज छ, मसँग यस्तो छ उस्तो छ भनेर बाहिर मिडियामा प्रस्तुत गर्नुभएको छ नि। तपाईँको जिन्दगीमा सबभन्दा बढी अलि महँगो चिज होइन, आफूले प्रयोग गरेको चिज के छ?
मसँग त्यस्तो महँगो केही छैन। म सल्यानबाट आउँदा नि एउटा झोला बोकेर आएको हो होइन। अब यहाँ आइसकेपछि पनि अब त्यही दोहोरी साँझको 8-10 हजारको जागिरले मलाई कोठा भाडा तिर्न खाना ठिकै थियो। मसँग भएको अमूल्य सम्पत्ति भनेको मैले जति गीत गाएको छु नि, यही नै मेरो अमूल्य सम्पत्ति हो। जति गीत मैले सिर्जना गरेँ, जति गीत गाउन पाएँ, योभन्दा अरू मेरो सम्पत्ति नै केही छैन।
एउटा लोकदोहोरी गायक जो लोक क्षेत्रमा लागिरहनु भएको छ, सङ्गीत क्षेत्रमा लागिराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ, एउटा चरणमा त पुगिसक्नु भएको छ, आगामी दिनहरूमा पनि अगाडि बढ्नुहोला, सफलताको शुभकामना दिन चाहन्छु। एउटा लोकदोहोरी क्षेत्रमा लागिरहँदाखेरि, यो क्षेत्रमा प्रवेश गरिरहँदाखेरि र यसमा सङ्घर्ष गरिरहँदाखेरि यसको राम्रो पक्ष एउटा भन्न मिल्छ?
अब राम्रो सँगसँगै नराम्रो त कुनै पनि क्षेत्रमा कुनै पनि काममा छ होइन। जस्तो गीत नगाएको भए म के हुन्थेँ भन्दाखेरि मैले भनिसकेँ, अगाडि पनि भने, म अब पढाइ लेखाइ पनि अब त्यति धेरै हाई गर्न सकिएन होइन। घरमै बस्थेँ, बिहे गर्थेँ, अलि पहिले नै बिहे गर्थेँ होइन, बच्चा सच्चा बनाउँथेँ होला अनि त्यही किसानी काम बुवा मुवाले गर्ने काम गर्थेँ होला। अनि गीत सङ्गीतमा आएपछि एउटा सामाजिक हुन सिकायो गीत सङ्गीतको क्षेत्रले होइन। अनि आफ्नो जन्मभूमिप्रति र आफ्नो ठाउँप्रतिको माया, त्योप्रतिको एउटा चासो, अनि त्यो पछि त्यसको अलावा चाहिँ आफूलाई माया गर्ने मान्छेहरूलाई, आफूलाई जसले रेस्पेक्ट गरेको छ उनीहरूलाई आफूले पनि सम्मान गर्ने तरिका, धेरै कुरा सिकायो यो गीत सङ्गीतको क्षेत्र म आएर होइन। त्यही नै हो, धेरै कुरा फाइदा छ मेरो, मलाई छ नि घाटा भन्ने छैन।
अहिलेसम्म संवादमा सहभागी हुनुभयो, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्तिममा आफ्ना दर्शक श्रोताहरूलाई केही छुटेको, मैले सोध्न छुटाएको केही छ भने भन्न सक्नुहुन्छ?
यहाँहरूसँग म धेरैचोटि अपडेट भइरहेको हुन्छु मेरो श्रोता दर्शकहरूसँग त, तर हङकङ नेपाल मार्फत पनि त्यही भन्न चाहन्छु, जहाँ जहाँ बसेर शक्ति चन्दलाई सपोर्ट माया गरिराख्नु भएको छ, मेरो गीत सङ्गीतहरूलाई जहिले पनि पोजिटिभ भएर सुनिदिनु भएको छ। मलाई एकदम भाइरल बनाउनु पनि छैन गीतहरू होइन, धेरै भ्युवर्स पाएर म एकदम सुपर डुपर बनाउनु छैन, म धेरै लामो लम्बे रेसमा हिँड्नु छ अझै। त्यो हुनाले गर्दा मैले कन्टिन्यू चाहिँ दिइराखेको छु मेरो गीतहरू, जस्तो तपाईँहरूले सोचे जस्तै तपाईँहरूको सल्लाह सुझाव अनुसारको रेकर्ड गराइराखेको छु। र मेरो गीत मात्रै होइन, राम्रो गीतहरू सबैलाई सुनिदिनुहोस्, माया गरिदिनुहोस्, सबै नेपाली गीत सङ्गीतलाई सुन्नुहोस्, माया गर्नुहोस्। जहाँ जहाँ हुनुहुन्छ, जस्तो जस्तो अवस्थामा हुनुहुन्छ, यहाँहरू सबैलाई मेरो हृदयदेखि धन्यवाद छ। हङकङ नेपाल.कमलाई पनि मेरो दुई चारवटा कुराहरू यहाँहरू समक्ष पुर्याउने अवसर दिनुभएकोमा आदरणीय खडक दाजु अनि सुमन भान्जा क्यामेरामा, अनि आउँदै गरेको हिन्दू नारीहरूको महान पर्व हरितालिका तिज एकदमै नजिकै छ। हामी पनि अब काठमाडौँ छोड्दैछौँ केही दिनपछि कार्यक्रमको लागि। हरितालिका तिजको पनि देश अनि विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली नारी दिदीबहिनीहरू, आमा दिदीबहिनीहरू सबैलाई मेरो शुभकामना छ। धन्यवाद।
पूर्ण धन्यवाद। हङकङ नेपाल.कम हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा फेरि पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। शक्ति चन्दसँगको संवाद कस्तो लाग्यो? लाइक, कमेन्ट र सल्लाह सुझाव र यो हाम्रो हङकङ नेपाल.कमलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद, नमस्कार।